सञ्जयजी, यहाँलाई इलाम टाइम्समा स्वागत छ।
हस्, धन्यवाद देवेन सर।
के छ, आरामै हुनुहुन्छ?
ठिक छु अहिलेसम्म।
चुलाचुली वडा नम्बर 1 र 2 मा को सिमानामा रहेको बागदर खोलामा बेली ब्रिज निर्माण हुने भएको छ, जुन प्रदेश सरकारको विशेष सहयोगमा। तपाईँ हाम्रो यो क्षेत्रको माननीयको स्वकीय सचिव भएको हुनाले सचिवालयको तर्फबाट पनि तपाईँसँग केही आधिकारिक धारणाहरू लिने कोसिस गर्दैछु म। र यो पुलको विषयमा कतिको आवश्यकता थियो र विगतमा के कस्ता पहल कदमीहरू भए, तपाईँले जानेसम्मको, तपाईँलाई जानकारी भएसम्मको कुराहरू बताइदिनुहोस् न।
देवेनजी, यहाँलाई विशेष धन्यवाद छ यो समयको लागि पनि। र यो हाम्रो चुलाचुली गाउँपालिका वडा नम्बर 1 र 2 को यो सिमाना रहेको बागद्वार खोला, यो बागद्वार खोलामा इतिहासदेखि हेर्ने हो भने यहाँ धेरै पटक चाहिँ हाम्रा नेतृत्वसँग छलफल यहाँका आम नागरिकहरूले बसेर यो ठाउँमा कम्तीमा पनि एउटा पुलको व्यवस्थापन गर्नुपर्छ र आवत जावतको निम्ति सहज बनाउनुपर्छ भनेर धेरैले अगाडिदेखि कुरा राख्नुभएको कुरालाई म स्मरण गर्न चाहन्छु। त्यो चिजलाई स्मरण गरिरहँदाखेरि हरेक वर्ष यामहरूमा, विशेष गरी वर्षायामहरूमा यो चुलाचुली 1 नम्बरबाट 2 नम्बर चाहिँ विद्यालयमा अध्ययन गर्न आउने भाइ बहिनीहरू, कलेज पढ्न आउने भाइ बहिनीहरूले अत्यन्तै धेरै दुःख कष्ट सहेको देखिरहेको छ। त्यही सन्दर्भमा 1 नम्बरको मात्रै होइन, 2 नम्बरदेखि अन्य वडादेखि पनि आउजाउ गर्ने आम नागरिकहरूको सर्वसाधारणलाई यहाँनिर यो खोलाको बर्खाको समय मात्रै होइन, हिउँदामा पनि यो ठाउँमा हामीले पछिल्लो समयमा मात्रै यसलाई यो बाटोहरूलाई अलि स्तरोन्नति गरेर अलिक सहज भएको अवस्था हुन्छ हिउँदो मासमा पनि। तर बर्खामा अत्यन्तै धेरै कष्टकर हुँदाखेरि हामीले विगतमा पनि योभन्दा अप्ठ्यारो झेल्दै आएका छौँ। यद्यपि हामीले योभन्दा अगाडि गरेका विभिन्न समयमा प्रयत्न गरेका कुराहरूलाई पनि हामीले सम्झिनुपर्छ भन्ने लाग्छ मलाई। मैले विगत यसो सम्झिँदाखेरि अहिले हामीमाझ न त हुनुहुन्न, यद्यपि संविधान सभाका अध्यक्ष एवं हाम्रा यो क्षेत्रबाट निर्वाचित भएर हिजोसम्म नेतृत्व गरिनुहुने स्वर्गीय सुभाष नेमाङज्यूले यो ठाउँको निम्ति यो यहाँनिर चाहिँ पक्की पुल बनाउनुपर्छ र यो आवजावत सहज बनाउनुपर्छ भनेर धेरै प्रयत्न र प्रयास पनि उहाँले पनि गर्नुभएको छ। म उहाँलाई पनि आज सम्झिन चाहन्छु। त्यस पछाडि आउनुभएका विभिन्न नेतृत्वहरूले पनि यो ठाउँको निम्ति चासो र उहाँहरूले चाहिँ यो ठाउँमा बन्नुपर्छ भन्ने गरेको उहाँहरूले अत्यन्तै धेरै साथ सहयोग पनि गरिराख्नु भएको छ होइन। त्यसमा मैले यसो सम्झिन चाहँदा यो कोशी प्रदेश सरकारको पहिलो चरणकामा निर्वाचित भएर जिम्मेवारी चाहिँ नेतृत्व गर्नुभएका मैले सम्झिनुपर्छ आदरणीय दाई मान्य इन्द्र आङ्बोज्यू होइन। त्यसै गरी चाहिँ तपाईँको यो क्षेत्रबाट 74मै निर्वाचित हुनुभएका पूर्व मान्य हाम्रो धीरेन्द्र शर्मा रमणज्यूलाई पनि मैले सम्झिन चाहन्छु। उहाँहरूले पनि यो ठाउँको निम्ति आफ्नो हिसाबले पहल प्रयत्न गर्नुभएको थियो होइन। त्यो सँगसँगै केही समय मात्रै भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाउनुहुने कमल प्रसाद जबेकज्यूले पनि यो ठाउँमा आएर एकचोटि हामीलाई चाहिँ मैले सकेको कुरामा सहयोग गर्छु भन्ने कुरामा उहाँहरूले पनि एक हिसाबले हामीलाई सद्भाव राख्नुभएको थियो। केही समय चाहिँ मन्त्रीको नेतृत्व गर्नुहुने, इलाम जिल्लाबाट नेतृत्व गर्नुहुने खिनिन लङ्वा मान्यज्यूले पनि आएर यो ठाउँमा आवश्यकता रहेछ, हामीले यसलाई सहयोग गर्ने कुरामा म पनि यसमा प्रतिबद्ध नभए पनि मैले सहयोग गर्ने कुरामा सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ होइन। त्यसै गरी यो पछाडि समय आएर 74मा निर्वाचित हुनुहुने स्थानीय जनप्रतिनिधि प्रदीप चन्द्र राई लगायत निर्मलाजीहरूको एउटा जुन टिम थियो उहाँले पनि यसलाई प्रदेश सरकार केन्द्र सरकारलाई हामीले सहयोग गर्नु पर्यो, यो ठाउँमा चाहिँ एउटा चाहिँ आवजावको निम्ति चाहिँ होइन पुल निर्माण गरिदिनु पर्यो भनेर उहाँहरूले पनि धेरै पटक चाहिँ प्रयत्न र प्रयास र चाहिँ उहाँहरूलाई बनाइदिनु पर्यो भनेर आग्रह गर्नुभएको त्यो चिज मैले पनि प्रत्यक्ष रूपमा देखेको छु, मैले पनि त्यो चिज हेरेको छु। यद्यपि उहाँहरू र अहिले वर्तमान रूपमा चाहिँ हाम्रो स्थानीय पालिकालाई नेतृत्व गरिनुहुने आदरणीय अध्यक्ष राजेन्द्र केरुङ लगायत दिलु लावती वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिज्यूहरूले जुन हिसाबले सद्भावका रूपमा उहाँहरूले सबैसँग समन्वय गरेर यहाँ चाहिँ आवश्यक छ यसलाई बनाउनु सन्दर्भमा चाहिँ सबैसँग चाहिँ हारगुहार गरेको, उहाँहरूले चाहिँ सहयोग मागेको र यहाँ आवश्यकता यो खालको आवश्यकता छ, यहाँ पुल बनाउनु पर्छ भन्ने विषयमा जुन हिसाबको उहाँहरूले एक हिसाबले चाहिँ भूमिका खेल्नु भएको छ, उहाँहरूलाई पनि म विशेष गरी चाहिँ सम्मान व्यक्त गर्छु, सम्झिन चाहन्छु। यद्यपि यी विगतलाई सबै सम्झिरहँदाखेरि यो 79 सालको निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएर कोशी प्रदेश सरकारको प्रदेश सभामा निर्वाचित हुनुहुने यो क्षेत्रका मान्य सांसद र कोशी प्रदेश सरकारका निवर्तमान अर्थमन्त्री मान्य राम राणाज्यूको विशेष पहल र उहाँले त्यो सबै चिजलाई इतिहासलाई उहाँले हरेक ठाउँबाट सुन्नुभएको र उहाँले पनि प्रत्यक्ष रूपमा यहाँका आम नागरिकसँग कुरा गरेर यहाँका आम नागरिक र यहाँका जनप्रतिनिधिसँग समन्वय गरेर छलफल गरेर यो आर्थिक वर्ष कोशी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को यो बजेटमा नीति तथा कार्यक्रममा यो बागदर खोलालाई यहाँ बेली ब्रिजको निम्ति भनेर हामीले 2 करोड रुपियाँ पैसा विनियोग गरेका थियौँ। यो 2 करोड बजेट विनियोग गरिरहँदाखेरि प्राविधिक हिसाबले यसलाई ल यो चाहिँ बेली ब्रिज पुग्छ कि भन्ने त एउटा आङ्कलन गरिएको थियो। तर यद्यपि यो बेली ब्रिजको अहिलेको महँगी अलिकति भाव आकाशिएको हिसाबले र मूल्य वृद्धि भएको कारणले गर्दाखेरि त्यो 2 करोड पैसाले चाहिँ बेली ब्रिजको फलामको र ट्रसको सामानहरू मात्रै खरिद गर्नलाई पुग्ने इस्टिमेट आए पश्चात पुनः यसलाई फेरि जडान गर्नेको सन्दर्भमा मान्यज्यूले प्रदेश सरकारलाई अनुरोध गरेर उहाँले विशेष पहल गरेर पूर्वाधार कार्यालय इलाम मार्फत यसलाई हामीले फेरि प्रदेश सरकारसँग अनुरोध गरेर 1 करोड 45 लाख रुपियाँ प्रदेश सरकारबाट मातहतबाट विनियोजन भइसकेपछि भर्खरै मात्रै इलामको पूर्वाधार विकास कार्यालयले यसको जडानको निम्ति पनि ठेक्का प्रक्रिया मार्फत ठेक्का लागिसकेको जानकारी गरेको छ। हिजो मात्रै मलाई जानकारी भएको छ र निर्माण व्यवसायीहरू अब चाँडै नै आएर यो यही चाहिँ आर्थिक वर्षभित्रमा यो जडानको काम सम्पन्न गर्ने भन्ने गरेको तयारीमा लागेका छौँ। हिजोबाट हाम्रो फलामको सामानहरू आउने क्रम जारी छ र यो आज पनि आउने क्रम जारी छ र यो 2 दिनभित्र सामान आइपुग्छ र जडान काम पनि सुरु हुने गरी चाहिँ हामीलाई कार्यालय जानकारी गराएको छ। यही अनुसार हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यही सन्दर्भमा हामीले यो क्षेत्रबाट निर्वाचित भएर जानुहुने आदरणीय नेता राम राणाज्यूले हाम्रो निर्वाचन क्षेत्र रहेको चुलाचुली, माङसेबुङ र फाकफुकथुम र माई क्षेत्रका माईमा 3टा वडा हाम्रो क्षेत्रमा पर्छ। यो क्षेत्रमा हामीले भूगोलमा हिँडिरहँदा देखिरहँदा कम्तीमा हाम्रो ठाउँमा धेरै पुलहरू बने, पक्की पुलहरू बने, बाटाहरू बने, तर अब अहिले बन्ने नयाँ प्रविधिको बेली ब्रिज पनि हाम्रो ठाउँमा कहाँ कहाँ ठाउँ उपयुक्त हुन्छ त्यसलाई पनि व्यवस्था एउटा एउटा ठाउँमा राख्नुपर्ने गरेको एउटा खालको अवधारणा अनुरूप चुलाचुली गाउँपालिकाको बागदर खोलामा र माङसेबुङ गाउँपालिकाको फेवा खोलामा र फाकफुतुङ गाउँपालिकाको थवा खोलामा पनि यही वर्ष जडान हुने गरेको हामीले बेली ब्रिजको कार्यक्रम राखेका छौँ। त्यसलाई पनि सामानहरू आउने क्रम जारी छ र जडानको निम्ति ठेक्का पनि लागिसकेको छ। यो पनि मैले यहाँ जानकारी गराउँछु। र विगत लामो समयदेखि अप्ठ्यारो र आवतजावतमा असहज भएको यो ठाउँमा अब यो वर्षदेखि कम्तीमा पनि यहाँका आम नागरिकहरूलाई आवतजावत गर्न र यहाँ बेली ब्रिजको चाहिँ अब काम सुरु भएर यसको यही वर्ष सम्पन्न हुने गरेको चरणमा छ। यति कुरा यहाँ सबैलाई जानकारी गराउँछु। यो बिचमा सबैले जे जे हिसाबमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेलिदिनु भएको छ, सहयोग गर्नुभएको छ, शुभेच्छा राख्नु भएको छ, सद्भाव राख्नु भएको छ, यहाँ सबैप्रति पनि धेरै धेरै धन्यवाद चाहन्छु। र विशेष गरी सञ्चार क्षेत्रका आम नागरिकलाई सूचित गर्ने देवेन्द्रजी लगायतका सबै टिमहरूलाई पनि म धन्यवाद चाहन्छु। सबै मिडिया क्षेत्रका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँका युवा साथीहरूको जुन हिसाबले हामीलाई सधैँभरि यो क्षेत्रको आवश्यकता, यो क्षेत्रको विकास निर्माण र यो सबै समस्याहरूको बिचमा जुन हिसाबले यहाँहरूले हामीलाई घचघचाइरहनुहुन्छ, हामीसँग सद्भाव लिनुहुन्छ, शुभेच्छा राख्नुहुन्छ, सल्लाह दिनुहुन्छ, सबै साथीहरूलाई पनि यहाँहरूको चाहिँ यो विशेष गरी चाहिँ इलाम टाइम्स मार्फत यहाँ सबैलाई, गाउँवासी आमा दाजुभाइ दिदी बहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।